कांग्रेस जस्तो संयमित, सबै धर्म, संस्कार, संस्कृति, सबै जाति समुदायको समन्वय गर्ने अर्को दल के होला? त्यसैले आज उम्मेदवारको रूपमा सरिता प्रसाई यत्रो विद्यार्थी आन्दोलनदेखि नेविसङ्घ तरुण दल हुँदै काम गर्दै पार्टीको नेतृत्वमा पुग्दै आउँदै गर्दा सरिता प्रसाईले यो चाहिँ बिराएको हो, सरिता प्रसाईले यो चाहिँ दाग लाग्ने कर्म गरेको तपाईँ कसैले भन्न सक्नुहुन्न। कसैले पनि कुनै प्रकारको मुद्दा, यो या त्यो मुद्दा, आरोपै सही, कुनै डकुमेन्ट ल्याइराखेर, कुनै कहीँ फर्जी परिराखेर, कहीँ अदालतमा कसैले हालिराखेर कुनै पनि मुद्दाहरूबाट मुक्त भएर जिन्दगीको यो उमेरसम्म आउने कुरो सजिलो कुरा होइन। सरिता प्रसाईले त्यो गर्नुभएको छ। सरिता प्रसाईलाई त्यस हिसाबले यो क्षेत्रबाट निर्वाचित गराएर पठाउँदै गर्दाखेरि ढुक्क भए हुन्छ। आज बेदाग रहेको सरिता प्रसाई विजय भएर फर्किँदै गर्दाखेरि पनि, संसदमा पुग्दै गर्दा पनि, सरकारी जिम्मेवारीमा पुग्दै गर्दा पनि, 5 वर्षपछि फर्केर आउँदै गर्दा बेदाग रूपमा फर्केर तपाईँको जमिनमा यही पिपलको वृक्ष मुनि आउन सक्ने अवस्था गरामुनिमा हुन्छ। त्यही भन्नका लागि हामी आएका छौँ, त्यही आग्रह गर्नका लागि आएका छौँ। अब म सबै पार्टीका साथीहरूलाई आग्रह गर्छु, सबै ऊर्जाका साथ लागौँ। एकजना उम्मेदवार मात्रै नसोचौँ, उम्मेदवार धेरै छौँ भन्ने सोचौँ। समानुपातिको दुवैजना साथीहरू एक से एक योग्य हुनुहुन्छ, आफआफ्नो समुदायको फरक प्रतिनिधित्व गर्नुहुन्छ, विद्यार्थी आन्दोलनमा काम गरेको, कसैले शैक्षिक क्षेत्रमा काम गरेको साथीहरू हुनुहुन्छ।